घुम जोरबङ्गला पीपल्स अर्गनाइजेसनले घुम अरुणदीप ग्यास एजेन्सीलाई अर्बन क्षेत्रमा गाभ्ने माग गरेका छन्। अध्यक्ष साङ्गे डुक्पाको अनुसार हाल एजेन्सी रुरल क्षेत्रमा रहेकोले उपभोक्ताले ग्यास रिफिलको लागि 45 दिनसम्म कुर्नु परेको छ, जबकि अर्बन क्षेत्रमा 25देखि 30 दिनमै सुविधा पाइन्छ। दशैं र पर्यटन सिजन अघि समस्या समाधान गर्न इन्डियन ओइल समक्ष माग राखिएको अर्गनाइजेसनले जनाएका छन्। साथै उपभोक्तालाई समयमै ई-केवाइसी गर्न पनि आग्रह गरिएको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई। आज हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको 10 जना एक्जिक्युटिभ टोलीद्वारा एक्जिक्युटिभको एउटा मिटिङ, पहिला समीक्षा सभा हामी बस्यौँ। बसेपछि हामी माझमा हिजै मात्रै, हुन त धेरै दिनदेखि हामीलाई घरेलु ग्यासको अहिले पनि समस्या आइरहेको थियो। विशेष गरेर यो घरेलु ग्यासमा चाहिँ अहिले हामी देख्छौँ घुम क्षेत्रमा अरुणदीप ग्यास एजेन्सीको एरिया म्यानेजरसम्म हिजो म स्वयं गएर उहाँसँग धेरै बातचित गर्दाखेरि र आज हामी त्यही विषय नै उठाउन लागिरहेको छौँ। अब आगामी सेप्टेम्बर महिनादेखि कि सेप्टेम्बर महिनाको सेकेन्ड विक, थर्ड विकदेखि दार्जिलिङमा फेरि गाडी जाम, ग्यासको समस्या, अहिले त्यसको पूर्व त्यसलाई के गर्नुपर्ने अब भन्ने कुरोमा कतिवटा कुरोमा हामीले अनदेखा गरेका छैनौँ, गरेको जस्तो लाग्छौँ। तर त्यस विषयमा हामीले आज चर्चा गर्दा एउटा विषय आज आयो, घरेलु ग्यास विषय लिएर यो भन्न चाहन्छु। अरुणदीप ग्यास एजेन्सी जस्तै भयो जोरबङ्गलामा पेडम ग्यास एजेन्सी, दार्जिलिङमा गृहलक्ष्मी, निलम। अब यो निलम अरू ग्यास एजेन्सीहरू चाहिँ एउटा अर्बन सर्कलमा पर्दछ, अर्बन एरिया भन्छ, सहरी क्षेत्रमा। तर आज अरुणदीप एरिया म्यानेजरले हामीलाई यो एउटा गुनासो राख्नुभयो कि उहाँहरूको चाहिँ अरुणदीप ग्यास एजेन्सी चाहिँ अहिलेसम्म पनि उहाँहरूले कति प्रोसेस गरिसक्यो अर्बनमा गाभिदिनु, तर अहिलेसम्म पनि रुरलमै छ। रुरल र अर्बनको मतलब चाहिँ के भने अर्बन इलाका भयो सहरी क्षेत्र, त्यहाँ दाउरा पानी पाउँदैन, दाउरा काठहरू जलाउनु पाएन, हतपत पाउँदैन। तर रुरलमा चाहिँ जङ्गलहरू दाउराहरू अलिअलि बटुलेर खाना पकाउँछ भन्ने एउटा सोच जस्तो लाग्यो। तर उहाँले चाहिँ भन्नुहुँदैछ अर्बन सर्कल, अर्बन इलाका र रुरल इलाकामा चाहिँ के चाहिँ भिन्नता रहेछ भने चाहिँ आज अर्बन इलाकामा जस्तै म एउटा उपभोक्ता, म कन्ज्युमर, मैले ग्यास बुक गरेँ भने 25 दिन या 23 दिन 30 दिनमा नयाँ रिफिल पनि उहाँले गर्नु सक्नुहुनेछ। तर रुरल इलाकामा चाहिँ त्यही ग्यास पहिला 28 मार्च, 28 फरवरीदेखि इरान र अमेरिकाको लडाइँ भएर अहिले 5-6 महिना भइसक्यो। लडाइँ भएर त्यो खाडी युद्ध भइरहेको थियो, त्यसले गर्दा ग्यासको धेरै समस्या भयो। त्यो बेला त त्यस्तै 45 दिनमा ग्यास बुक गर्नुपर्ने थियो, तर अहिले पनि 45 दिनमै छ। तर अहिले चाहिँ यहाँ विशेष चाहिँ के समस्या आउँदैछ भने यो रुरल इलाकामा चाहिँ अहिले पनि 45 दिनमा ग्यास बुक गरिँदैछ। 45 दिनमा बुक मात्रै हुन्छ, 3 दिनमा उसको डिएसी नम्बर आउँछ, कमसेकम 50-52 दिन लाग्छ। तर आज यहाँ समस्या के हुँदैछ भने आज हामीलाई मिडिया मार्फत हामी सम्पूर्ण घुम क्षेत्र, जोरबङ्गला क्षेत्रमा भएको समाजका सभापति सचिवहरूलाई पनि यो एउटा उहाँहरूले पनि यो एउटा निवेदन गर्न चाहन्छौँ कि तपाईँको जति पनि मेम्बर छ, तपाईँको जति पनि सदस्य छ, अरुणदीपमा जसको ग्यासको बुक छ, कन्ज्युमर छ, उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ प्रत्येक समाजको प्रेसिडेन्ट सेक्रेटरीले उहाँहरूलाई मागेर जेरोक्स कपी गरेर तपाईँहरूले एउटा लेटर प्याडमा चिठी लेखेर अरुणदीप एरिया म्यानेजर अरुणदीपमा चाहिँ तपाईँहरूले बुझाइदिनुहोस्। के भन्ने विषय पनि के होइन, अरुणदीप ग्यास एजेन्सीलाई चाहिँ अर्बनमा गाभिदियोस्। त्यसले गर्दा चाहिँ हामीले पनि एउटै बुक हुनेले मुस्किलले यो पाहाडमा होसियारी गरेर ग्यास चलायो भने 30 दिनदेखि बेसी चल्दैन। त्यहाँदेखि 45 दिन पुग्दा त ग्यास पाउनु साह्रो पऱ्यो, एउटै बुक हुन्छ। र त्यस कारणले हामीले आज अरुणदीपलाई पनि हामी सबै घुम जोरबङ्गलो क्षेत्रमा भएको जसको चाहिँ अरुणदीपमा ग्यास छ, अरुणदीपमा ग्यास हुनेले चाहिँ चाँडोभन्दा चाँडो यो हप्ताभित्र तपाईँले गएर आफ्नो आफ्नो समाज, आज हामीले यहाँ पनि भनेका छौँ, समाज समाजलाई मेसेज गरेर प्रत्येक मेम्बरको, कन्ज्युमरको फ्रन्ट पेज जेरोक्स हालेर एउटा चिठी बनाएर चाहिँ समाजको प्रेसिडेन्ट सेक्रेटरीले लेटर प्याडमा स्ट्याम्प लगाएर चिठी बनाएर चाहिँ अरुणदीपमा चाहिँ दियो भने चाहिँ उहाँले चाहिँ मास पिटिसन लगेर चाहिँ इन्डियन ओइललाई चाहिँ दिने भएको छ। त्यसो गर्दा चाहिँ आगामी दिन, अब केही दिनमा अब बडा दसैँ पनि त आउँदैछ, सिजन पनि त आउँदैछ, त्यो बेला दसैँमा चाहिँ यस्तै ग्यासको अवस्था भयो भने चाहिँ के गर्ने? 45 दिनमा ग्यास पाउँछ भने चाहिँ के गर्ने? र यसमा आज हामी यो पनि जनाउन चाहन्छौँ कि सम्पूर्ण कन्ज्युमरहरूलाई, उपभोक्ताहरूलाई, तपाईँले ग्यास बुक गर्नुभयो, तपाईँको 3 दिनमा पनि डिएसी नम्बर आएन, तपाईँ जानुहोस् एजेन्सीमा गएर तपाईँको केवाइसी भर्नुहोस्, ई-केवाइसी भनिन्छ, ई-केवाइसी तपाईँले गरिहाल्नुहोस्। यदि तपाईँले ई-केवाइसी गरेन भने पछि तपाईँले सिलिन्डर पनि पाउँदैन। त्यसकारण तपाईँको मोबाइल फोनमा पनि हेर्नुहोस्, तपाईँको म्यासेज बेसी हुन्छ, कोही बेला म्यासेज बेसी भएर पनि मोबाइलमा म्यासेजै आउँदैन, त्यो कतिवटा म्यासेजहरू पनि तपाईँले डिलिट गर्नुहोस्, त्यो डिलिट गर्दा पनि तपाईँको म्यासेज आउँछ। विशेष गरेर आज हामीले यो समीक्षा सभामा यो एकदमै इम्पोर्टेन्ट लाग्यो यहाँको यस क्षेत्रको निम्ति। अब केही दिनमा गाडी जाम, केही दिनमा ग्यासको अभाव हुन्छै हुन्छ, त्यो नहोस्। त्यसकारण चाहिँ हामी सम्पूर्ण समाज मिलेर घुम जोरबङ्गलो क्षेत्रमा भएको सम्पूर्ण समाजहरूको प्रेसिडेन्ट सेक्रेटरीले पनि यो तपाईँहरूले फेरि फेरि एकपल्ट हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनमा यो निवेदन गर्न लागिरहेको छौँ कि तपाईँले छिटोभन्दा छिटो तपाईँको कन्ज्युमरको, जसको मेम्बरहरूको खाताको बुक फ्रन्ट पेज जेरोक्स गरेर चाहिँ एउटा चिठी बनाएर चाहिँ एरिया म्यानेजर गरेर अरुणदीपमा चाहिँ तपाईँले दिइहाल्नुहोस्। यसर्थ हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा पनि विशेष इन्डियन ओइलका विशिष्ट अधिकारीज्यूलाई पनि यो अरुणदीप ग्यास एजेन्सीलाई चाहिँ झट्टभन्दा झट्ट अर्बन क्षेत्रमा चाहिँ गाभिदियोस् भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।